दुखेर मर्ने बेला भयो। झकझक झकझके। आइज। उठिहालेको। तेरो कोट पनि। कोट लाउने पुगेन। सुत्नु होइन त नि। घाँस झुन्डाउनु जाने कि बस्ने? हँ? सुतिरहनु छैन त, अनि उठेर पनि हुन्छ। म अहिले सुतेको छ त। खाँदैन होला त्यो मकै, झिकिदे। खाँदै छैन। के भयो? फुकाउँछु। न्यालुङलाई भिजाउनु पठाउनु पर्यो। यति भए चुया छ। यहाँ एउटा छ नि तिन। नगर न, खाँदैन, सबै पोखाइस्। आरीमा लगाइराख ल पानीमा, अनि आइज। ए ल, आरीमा लगाइराख ल। हात नचुस न। घाम।
झिक्राहरू चाहिँ फ्याँकेर सबै अब घाँस फेदफेदमा धुलो नखेलाउ न। अहिले लुगा चाहिँ फोहोर भएको छ भने म तँलाई फेरि हटाइदिन्छु नि।
तर झन्डाइसके। धुलो नखेल भनेको होइन तँलाई? अहिले त्यो फेरि पाठाहरू पनि यिनीहरू चाहिँ चर्नु गएन रहेछ। यहीँ घाँस खाँदै बस्दै। ले सिक्दैछ एउटा चाहिँ। ओइ फुच्चे, ए यहाँ बोल्नु मन नलागेको होला टाउको थर्केर। यता हौ, त्यो गाडीमा कसले फोहोर भन
यो त होइन माटो।
र त कसले ला भन? धुलो नखेल भनेको कि मैले के भनेको? मैले लिएर गाडीमा
मम्मी, हिजो अर्कोको भाँची हो त।
के माछा भोलि चिनी बोकिहालेर कसले चिनी खा भन?
कहाँ?